शरणजी स्वागत छ। विशेष तपाईँलाई म एकदमै बधाई दिन्छु।
नमस्कार।
आज पनि यो पोली हाउस यो यसरी यो वितरण हुनको निम्ति यो एकदम तयारी छ सर। शरण सर सुन्नुहोस् न, यसभन्दा अगाडि तपाईँहरूको एउटा मिटिङ भयो, त्यसमा चाहिँ के भयो सर?
त्यो मिटिङ होइन, अब एउटा मिटिङ जस्तो पनि हो, एउटा ट्रेनिङ हो त्यो।
ट्रेनिङ जस्तो पनि हो।
हजुर, कर्मशाला राखिएको छ। पोली हाउस चाहिँ कस्तो प्रकारले अब त्यसलाई बनाउनु पर्ने हो त्यस विषयमा।
शरणजी, तपाईँ कर्मदक्ष भएपछि झन्डै 2.5 वर्ष भयो, अहिलेसम्म गोरुबथान पञ्चायत समितिको अधीनस्थ कतिवटा चाहिँ पोली हाउस कतिवटा जस्तो चाहिँ अहिलेसम्म कृषकहरूलाई वितरण गरिसक्नु भएको छ?
हजुर हजुर, जब यो समिति गठन भएपछि कर्माध्यक्षको जब भार हामीले पायौँ है, मैले विशेष गरेर यस विषयमा काम गर्ने मौका पाएँ। त्यसमा अहिले 250 जस्तो चाहिँ हामीले बाँडिसकेका छौँ अहिले।
250 जस्तो तपाईँहरूले पोली हाउस दिएर कृषकहरूले कतिको फाइदा उठाएको तपाईँ समक्ष एउटा आइरहेको छ जानकारी?
हजुर, 60-70% कृषकहरूले त राम्रै फाइदा उठाइरहेको छ। त्यसमा विभिन्न प्रकारको उहाँहरूले अब मिहिनेत गरेर लगाइरहेको छ, फाइदा उठाइरहेछ।
कुन चाहिँ कुरो चाहिँ सबैभन्दा बेसी पोली हाउसमा प्रोडक्सन भएको तपाईँ माथि आइरहेको छ?
अहिले यस्तै छ, अब पहाडमा यो सागपातहरू छ, अनि यो जुन चाहिँ ब्रोकौलीहरू छ, खिराहरू है, काँक्राहरू यो छ, यो सब।
शरणजी सुन्नुहोस् न, यसरी वितरण गर्दा एउटा कर्मदक्षको ठुलो जिम्मेवारी कस्तो महसुस गर्नुहुन्छ?
हजुर, जिम्मेवारी त छ। अब म चाहिँ के भन्छु भन्दाखेरिलाई अब यो गोरुबथान ब्लकभरि हेर्नु पर्दाखेरि चाहिँ अब समिति मेम्बरहरू छ है आफ्नो आफ्नो कन्स्टिट्युन्सीमा, अनि पञ्चायत ग्राम पञ्चायतमा नि 11वटा ग्राम पञ्चायतमा पनि कृषि सञ्चालक समितिहरू छ। उहाँहरूले आफ्नो आफ्नो कन्स्टिट्युन्सीमा राम्रोसँगले अब को कृषकहरू एकदम जेन्युन छ, निडी फार्मरहरूलाई लिएर उहाँहरूले चिन्हित गरेर उहाँहरूलाई एकदम प्रत्येकले नै यो फेसिलिटी पाओस् भन्ने चाहिँ अब छ।
यो कुन चाहिँ चरणको वितरण कार्यक्रम?
यो चौथो चरणको वितरण कार्यक्रम हो।
चौथो चरण।
हजुर,
अझै कहिले कहिले वितरण हुन्छ?
अब यो हामीले फर्महरू सबमिट गरिसकेको छौँ। अब यो पेन्डिङहरू कतिवटा छ र मेरोमा पनि अफिसमा पनि धेरै नै फर्महरू जम्मा भइसकेको छ र आउँदो दिनहरूमा नि जम्मा हुन्छ।
सुन्नुहोस् न, धेरैले पोली हाउस बनाउन नसकेको जानकारी आयो क्या, कारण किन? तपाईँले एउटा 15 दिन टाइम दिनुभएको थियो है, 1 महिना भयो, कसैले 3 महिनासम्म घरि, कसै कसैले त भर्खर भर्खर सक्यो भने त्यो कारण किन?
हजुर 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 हजुर, त्यो कारण चाहिँ अब कतिपय अब उहाँहरूलाई अब प्रब्लम हुन्छ बाँसहरूको, सायद उहाँहरूले म्यानेज गर्नु सक्नुहुन्न होला हो। तर पनि अब यो हाम्रो ट्रेनिङको दौरानमा त्यो भनाइ हुन्छ कि तपाईँहरूले चाहिँ पहिला चाहिँ बाँसको बन्दोबस्त गरिराख्नुहोस् है। र त्यस्तै अब पर्छ, अब घरमा अब कामहरू कोही हुँदैन, कोही बिमार भएको कारणले गर्दा लेट हुन्छ, तर पनि त्यो पनि एक्सेप्ट हुन्छ। तर 2 महिना चाहिँ बेसी नै भयो यो चाहिँ, किनभने फिडब्याकहरू सरकारलाई बुझाउनुपर्छ त सर अफिसरहरूले, हामीले पनि यो चिजहरू बुझाइदिनुपर्छ। त्यो कारणले गर्दा कृषकहरूलाई चाहिँ एकदम हामी के भन्छौँ भनेदेखिलाई छिटोमा छिटो बनाइदियो भने चाहिँ नेक्स्ट लटहरूको लागि चाहिँ तयारी गर्नु सकिन्छ।
निकै धेरै वर्ष देशको सुरक्षा गरेर पार्टीमा सामेल भएर है, कर्मदक्ष भएर यस्तो वितरण गर्दा कस्तो महसुस?
हजुर, यो कर्म मलाई एकदम खुसी लाग्छ। यो एउटा कर्मदक्ष भनौँ, एउटा के भन्छ, एउटा लक नै, म लकी नै सम्झिन्छ आफू आफूलाई, किनभने समुच्च अब हाम्रो यो गोरुबथान ब्लकलाई नै यसरी हामी यो एग्रिकल्चर क्षेत्रमा, हर्टिकल्चर क्षेत्रमा उहाँहरूलाई एउटा बेनिफिट दिनु सकिरहेको छौँ अहिलेसम्म, र यसमा चाहिँ बहुत खुसी लाग्छ।
पोली हाउस बाहेक अहिले तपाईँको सिट पनि तपाईँले दिनुहुँदैछ, यसभन्दा अगाडि केराको बिरुवा है, निम्बु के के को बिरुवाहरू वितरण, त्यो कस्तो भएको छ त?
हजुर हजुर हजुर, धेरै धेरै सिजनेबल फलहरूको अब जो आउँछ, बिरुवाहरू आउँछ, त्यो चाहिँ अब हर्टिकल्चरबाट अब इन्फर्म गरेको हुन्छ हामीलाई है पञ्चायत समितिमा, र उहाँहरूबाट हामीले 2-3 फेसमा हामीले बाँडिसक्यौँ। अघि ट्रेनिङमा पनि हामीले हाम्रो सभासदहरूले पनि भनिहाल्नु भयो है, चेयरम्यान सरहरूले भन्नुभयो, र यो 2-3 फेसमा हामीले बाँडिसक्यौँ। यसको यो फल अहिले राम्रो हुँदैछ, कति जग्गा त लाग्नु पनि थाल्यो।
आज को को हुनुहुन्थ्यो माथि?
माथि आज हाम्रो DHO sir, Kalimpong district horticulture officer SDHO madam हुनुहुन्थ्यो, अनि हाम्रो जुन चाहिँ विकास सर आउनुभएको थियो, एमओडी यो हर्टिकल्चर एग्रिकल्चर सम्हालेर बस्नु भएको। जति पनि हामीले यहाँबाट ग्राम पञ्चायतबाट भयो या त कर्माध्यक्ष म स्वयं अनि समिति मेम्बरहरूले जति पनि फर्महरू कलेक्ट गरेको हुन्छ, यो चाहिँ हामी यहाँ पञ्चायत समिति सभापतिको साइन, सभासदको साइन र बिडिओको साइन गराएर हामी जिटिएमा माथि हामी दिन्छौँ।
र जितेको जो सभासद हुनुहुन्छ उहाँले साइन गरेर यो चाहिँ अब सरकार समक्ष पुर्याउँछ।
च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद छ तपाईँहरूले है, तपाईँहरूलाई पनि अब यो पोली हाउस वितरण भइरहेछ र जति पनि अब इच्छुक कृषकहरू छ है, र उहाँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ।
आज लाने कृषकहरूलाई कति दिनमा बनाइसक्ने भनेर अनुरोध गर्न चाहनुहुन्छ?
यहाँ अब 15 दिन चाहिँ मिनिमम 15 दिन, म्याक्सिमम 25, एक महिना।
एक महिना।
हजुर, एकदम 15 दिनमा गर्नेले चाहिँ एकदम उसको राम्रो रेपुटेसन है। अलिक ढिलो ढिलो गर्नेलाई फेरि अलिकति असुविधा पर्नु जान्छ, किनभने अगाडिपट्टि अब सामने बाँड्नु पनि पर्छ अरू लटहरू।
तर यो सिजन भनेको फुको सिजन, बर्खायाममा चाहिँ असुविधा हुन्छ, यति बेला त सुविधासँग बनाइन्छ नि, डबल पाइँदैन।
एकदम। हजुर, डबल भनेको जस्तै अब कसैले एकदम रुचि राख्ने, हजुर रुचि,
जसमा मैले लगेँ, अब नेक्स्ट मैले पाउँदिनँ।
कोही रुचि राख्नेहरू हुन्छ है कृषकहरू। अब मैले यो यसले मात्रै पुगेन मलाई, म अब यो यसमा ब्रोकाउली हालेँ, अर्कोमा अब साग हाल्छु है, स्ट्रबेरी फ्लोरिकल्चर गर्छु, म फुलहरूको व्यवसाय गर्छु र म नर्सरी बनाउँछु भन्नेले पाउनुहुन्छ।
हजुर, त्यसको लागि के गर्नुपर्छ?
त्यसको लागि फेरि एप्लाई गर्नु पर्यो।
डबल पाउने कोही छ आज?
आज डबल पाउने छैन, सबै सिङ्गलै पाउनेहरू छ है। एकाध भयो होला डबल, तर उहाँको पनि अब कसैलाई अब दिने एउटा प्रावधान छ डबल भएकोमा।
हुन्छ, Thank you so much.
हुन्छ, बहुत बहुत धन्यवाद भाइलाई पनि।